ओहो गाइस, फसेछ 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 हेर्नु त ऊ, देख्नुभयो? यी गाइस, यी हेर्नु त ऊ। लिएर जा माथि ल। हिजो यो भाइ र म आएको थिएँ नि त। एभ्रिवान, फेरि पनि सबैलाई स्वागत छ अनि गुड मर्निङ। आज न्यू डे न्यू भ्लगको साथमा आजको यो भ्लगलाई सुरु गर्दैछु। अहिले चाहिँ म होचेनमै छु। अब I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि गाइस, आजको भ्लगलाई सुरु गर्दैछु। तपाईँहरू जतिजना नयाँ हुनुहुन्छ एकदमै च्यानललाई फलो अनि सब्सक्राइब गर्नु होला। अनि भेट्नेछ फेरि। गाइस, अब म चाहिँ लागेँ खोलातिर, खोला जाँदैछु। अनि हिजो राति माछा हेर्न आएको थिएँ कि, अनि राति पासो पनि, पासो भन्दा पनि बल्छी नै लगाइदिइराखेको थिएँ, ढुकुवा लगाइदिइरहेको थिएँ। सायद फस्यो कि फसेन त्यो पनि हेर्नु पऱ्यो गाइस। हेर्नुहोस्, हिजो राति यहाँ बल्छी लगाइदिइरहेको थिएँ कि, सायद फस्नु त आएको नि त आएको छैन होला, के आउँथ्यो र। ओहो ओहो गाइस, फसेछ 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 हेर्नु त ऊ, देख्नुभयो? यी गाइस, यी हेर्नु त ऊ ढुकुवामा लागेछ। ए त्यस्तो हो नि त, हेर्नु त यी। आउँछ। ए हेर्नु त, यत्रो यत्रो फसेछ। ठुलो त फसेन, सानै रहेछ हो, तर यत्रो चाहिँ फसेछ है। यहाँ पो अड्किएछ त कता। यी अब यसलाई कहाँ राख्नु? मुख धुन आएको। हिजोको बल्छीमा यी खै के थाहा मरिराखेको थियो। फसिरहेको थियो कि, आइज न हेर्न, लिएर जा माथि ल। हिजो यो भाइ र म आएको थिएँ नि त राति राख्नुलाई। राति हामी 8:30 बजीतिर राति आएको थियौँ हामी माछा हेर्नु। यतातिर माथि पाखा पाखातिर निक्लिन्छ नि त, अनि माछा हेर्न आएको थियौँ, त्यतिखेर राखिदिइरहेको थिएँ, यत्रो फसेछ।
हिजोकै?
हिजो राति यहाँ लगाएको थिएन हामीले, हो त्यो हो।
हिजो पोलिसकेको।
पोलिहाल्नु ल लिएर त अलिकति जानुपर्छ माछा मार्नु। कुतु मेरो कुकुर पनि आयो, जा घरमा लिएर जा। हो त्यसलाई निकाल त, माछा निकाल, माछा निकाल, यसबाट निकाल त। ढुकुवा त यस्तै हो कि, भित्र पसिहाल्छ कि।
खोइ।
ले पक्री।
फेरि आन्डे निस्कियो नि। मर्यो?
मरिरहेको छ नि, कहाँ जिउँदो छ त यो? एउटा उयो खोज्छ, सिक्को यो। पोली खानु त हुन्छ होइन? त्यो के गर्नु आँटेको अब?
टोइलेट गर्नु जानु।
अनि अब माछा मार्नु जाँदैछ ल? छिटो गर, टोइलेट गर अनि जानुपर्छ। ल, यो पक्री। हामी चाहिँ अब एकचोटि हान्ने कुरा भिजिन आएको थियो, त्यो माथि एकचोटि गएर हान्दैछ बल्छी। अनि छोडिदिएको ला हौ, कहाँ अड्कियो? बिहान बिहानै। बिहान चाहिँ अलिक फस्नु सक्छ कि, किनकि दिउँसो त सबै खुर पस्छ कि, सितै सित रहेछ। आछु आछु सोकात भिज्यो त हौ ढाड। हँ? अब यहाँ हानिन्छ एकचोटि। आउँछ कि आउँदैन?
आउँछ। अस्ति यहाँदेखि त पक्रेको थिएन यत्रो।
फेरि मच्छर छ कि यहाँ धेरै, म चाहिँ यो ठाउँमा चाहिँ मच्छर धेरै आउँछ र आउनु मन लाग्दैन कि। हालिदिउँ ल।
5 minutes later.
Guys, यहाँ पनि आएन अनि राखिदिइरहेको हामी। हामी चाहिँ फर्केको। होइन भाइ, भरे आउनुपर्छ हेर्नुलाई, होइन? आउने होइन? ए, यो भाइ गु हग्नु आएको रहेछ। यो माछा देखेर तलै आयो। यता हेर्नु, गु आएको छैन? हँ? आइरहेछ। अब चाहिँ गाइस, अब चाहिँ स्योर मुख धोइन्छ अनि त्यहाँबाट मात्रै भेटिन्छ है गाइस। ल गाइस, हेर्दै गर्नु अनि।
5 minutes later.
Guys, मैले चाहिँ अब धोइसक्यो, अब घरतिर लागिन्छ। अनि होइन, राति हिँडेको सबै हिलो हिलो भएको छ, यताबाट हिलो हालेको पुरा हिलो हिलो। यस्तो भइरहेछ, धुम धुलिरहेछ, धुम धुम।
1 hour later.
र गाइस, अब चाहिँ हामी चाहिँ निब्रो टिप्न जाँदैछौँ, सब्जी टिप्नलाई एकदम तयारीको साथमा। र गाइस, अब हामी चाहिँ लाग्न आँटेको अब यहाँदेखि। अङ्कल, फुचीहरू पनि जान्छ? जाने तिमीहरू पनि?
माछा पायो?
माछा पायो, कत्रो पायो माछा।
अघि जाँदा।
पायो त नि माछा, कत्रो पायो, पायो।
कतिवटा?
पाँचवटा। ओइ, के साह्रो फोन हेरेको? नाइ। हामी चाहिँ अब निक्ल्यो यहाँदेखि। हाम्रो फुच्चा फुच्ची, हाम्रो अङ्कल कता गयो अर्को? फुच्ची अर्को। योपालि फलेन भकेटी, भकेटी, भागटी। भात त यति खान्छ त, तागत छैन। ल आफ्ना। आइज, गेट खोल्छ, आइज, गेट खोल, आइज। हामी चाहिँ अगाडि अगाडि गइन्छ हो फुच्चीहरू अब, होइन? हो कि होइन? ल। कसले फास्ट गेट खोल्ने? लु, दुईटा। दुईटा गेट कसले खोलिसक्ने? मैले खोल्ने, देखिस्। मैले खोलेँ फास्ट। भातै नसक्दो रहेछ। दुईजना उता छ। एउटा बन्द गरिदे, एउटा बन्द गरिदे जा। एउटा बन्द गरिदे। तलको बन्द गर्न, कत्रो माथिको बन्द गरेको। ल आइज। चढ लु। ल जा। लाग्यो गाइस, हामी चाहिँ अब तलदेखि चाहिँ अब फिक्स हुन्छ के हो भने जाने हो, भोलि जाने कि केमा जाने। लगा टोपी, टोपीबाज। ल, हामी चाहिँ अब यहाँसम्म। यहाँ जान्छ कि जाँदैन? होइन, उयो के अरे, उसको हस्बेन्ड। उसको नाम ल गाइस, आइसक्यो हामी चाहिँ यहाँ। नजाने विचार होला यसको। अब हामी यहाँ अङ्कलकोमा गइन्छ, अनि अङ्कलकोदेखि अङ्कललाई हामी लिएर अनि सँगै हामी जाइन्छ। हँ? के गर्नु किनेर अब? बस्ने भएको अब के गर्नु त? बस्ने भएको त किन्नु त होइन गाइस। जय मसीह आन्टी। के खेलेको थियो?
कस्तो छ त बाटो? यसो गरौँ न,
त्यहाँ बनाएको।
स्कुटी होइन, हिँड्दै हिँड्दै नि, आफै त्यहाँदेखि त कति
आधी घन्टा।
बाटो राम्रो छैन? बाटो ठिकै ठिकै छ, हेरौँ न, भयो भने लिन्छौँ, भएन भने
तिम्रो साथी।
अँ, बजारमा राख्दा हुन्छ त। अँ।
प्लास्टिक पो लानुपर्छ नि। प्लास्टिक।
यतिखेर
गाह्रो हुन्छ नि त्यो बाटोमा त नि। पर बस्तीमा राखेर नि, बाइक भरे।
तल्लोपट्टि।
बाइक छ पर।
तिमीहरू किन जाने तिमीहरू पनि?
हामी चाहिँ अब फेरि निक्ल्यो है गाइस, निक्लियो अब यहाँदेखि जान्छ लागिन्छ। आयो यति चाहिँ सोगात कताबाट जाने? यतैबाट त हो। त मलाई झुकाउँछस्। अनि हेर्न दिनहरू यस्तो भइरहेको छ, त्यही माथि झन् मान्छे छैन, पुरा सुनसान बजारहरू एकदम पुरा खाली खाली दिन भइरहेको छ। मान्छे भनेको यति नै हो, यता पनि यति नै हो, यता पनि यति नै हो, अनि हामी मात्रै। है त गाइस लाग्यो हामी पनि। यता चाहिँ खुलेको रहेछ एक दुईवटा दोकानहरू नि, नभए त छैन नि, यता पनि पुरा मान्छे नै खाली भइरहेको छ। यतातिर हामी चाहिँ बस्ती लाइन, मान्छे बस्ती लाइन। यो चाहिँ बस्ती लाइन गाइस। सट्का सट्का कता यतादेखि देब्रे
होइन, सिधै रोपेर।
सिधै जाने। पुरानो होला सायद, पुरानो त भएन। यता स्कुल होला नि यो पनि,
यो
लाइन स्कुल रहेछ नि यहाँनिर। गाइस हामी चाहिँ अब स्कुटी यहाँ राख्नेछौँ अनि यहाँदेखि हामी यता हिँड्दै जाने। अनि यो लाइन चाहिँ बस्ती लाइन, पुरा मान्छे मान्छे छ नानीहरू, अनि यता राख्नु पनि पऱ्यो। जाउँ। अनि गाइस हामी चाहिँ अब यताबाट लागेको। प्लास्टिक ल्याउनु है अङ्कल, लिएर आइज न। गाइस बाटो चाहिँ यस्तो छ, अब यहाँदेखि चाहिँ उहाँ परदेखि चाहिँ उयो स्कुटी छिर्दैन अरे नि त होइन, अनि त्यही भएको कारणले अनि हामी चाहिँ यहाँदेखि चाहिँ हिँड्दै जाने, अनि स्कुटी चाहिँ त्यहाँ पुग्दैन, त्यही भएको कारण स्कुटी चाहिँ यहीँ राखिदिएको हामीले। हाँ
तर म उता गएको थिएँ, फेरि यता गएको थिएँ। यो बाटो पनि हिँडेको छैन, तलतिर गएर चाहिँ।
यहाँदेखि उता जङ्गल छ कि पुरा?
जङ्गल जङ्गल फुटबल फिल्ड छ नि त्यहाँ।
यता चाहिँ खेतै खेत नि यहाँदेखि।
त्यो के गरेको थियो उसको माथि आएको।
गाइस यहाँ फुटबल फिल्ड रहेछ एउटा हो, यहाँ एउटा फुटबल फिल्ड। यता त खेततिर पनि माछा पाउँदैन होला
जोत्न त जोतेको छ,
के
यो यत्रो
सिमाना राखेका भने। ओ ढुकुर ए यहाँ त निक्लिहाल्थ्यो नि,
खोइ रुकु।
तिनजना चाहिँ बोकेर भए पनि पार गराउनु पर्ने। फिल्ड चाहिँ मजाको मजाको रहेछ, ठुलो रहेछ फिल्ड, मजाको छ। यहाँदेखिको यहाँदेखि हामी सिधै ठुलो रहेछ नि त यता नि। 11जना, 11 चाहिँ सक्दैन होला सायद,
ठुलो रहेछ नि।
सक्छ सक्छ 11 सक्छ, 11 11जना।
वर्ल्ड कप पनि यतै त हुन्छ होइन?
अँ ठुलो छ नि अबुई, फेरि मजाको पोस्ट पनि लुवाको रहेछ नि त्यहाँ त। आएको नौसी लुवाको बनाएको अरे एकचोटि त यत्रो बनाएर झुन्डिँदै बडाइँदै जाने खालको।
त्यो यहाँ नकेरको त्यो त्यसले पैसा उठायो उठायो यहाँ त ठुल्ठुलो खेला पनि गर्नु सक्छ नि।
अँ ठुलो छ नि फिल्ड मजाको, पोस्ट पनि मजाको छैन।
यहाँ आयो, यहाँ आयो।
अर्को ठाउँमा।
अर्कै फिल्डमा
हेर्न यता पनि घरहरू कस्तो मजाको खरको बनाइराखेको छ उता हेर्नु त, खरको घर बनाइराखेको छ। गाइस फाइनल हाम्रो चाहिँ डेस्टिनेसन आइसक्यो, अब यहाँदेखिको तल जाने।
शीतल गाउँघर
यता पनि जङ्गलै जङ्गल छ हौ पुरा।
पानी आएको पनि
यो ठाउँको नाम चाहिँ के हो? सन्त्याम। अनि आमाले साली उयो ठक्कै भन्नु
उता लाइन सन्त्याम, उता लाइन ठक्कै।
अब यहाँदेखि भित्र पस्नुपर्छ, जङ्गलै जङ्गल जङ्गल। यति बेला त गङ्गेडा पनि निक्लेको होला त उता।
माछा गङ्गेटा पाउँछ।
त्यही त।
माछा मार्नु जान्छ उता, उता ठक्कै उता छैन। उता लाइन अहिले ठिक्क छ, पानी चाहिँ त्यति परेको छैन हो। अस्ति परेको अलि पानी चिपचिप पर्दैछ। माछा र गङ्गेटा भक्कु पाउँछ अहिले।
त्यही त।
मेरो यस्तो गएको राति बैला लिएर यति गङ्गेटा लिएको के हो भन्नु यत्रो यत्रो ठुलो
ठुल्ठुलो हो त्यो, मसिनो भए चाहिँ राम्रो हुन्छ, मजा लाग्छ मसिनो चाहिँ भुटी खानु।
म त खाइनँ हौ। यति ल्याएको छ आम्मामा।
मसिनो गङ्गेडा चाहिँ भुटी खानु मजा हुन्छ नि त होइन गाइस?
राति त नि बाहिर।
होइन गाइस, यति साह्रो ओह्रालो जङ्गल।
बाहिर यस्तो निस्किँदैन।
हँ? माछा मार्नु मजा नि मजा। तर गङ्गेटा। फेरि मान्छे छैन हाम्रोबाट जानेहरू, मान्छे छैन।
जाली पन लानुपर्छ। मेरो त
थकोली। यस्तो छ त यहाँ त अनि पुरा। हँ? अब गाइस, मान्छे आउँदै आएको रहेछ हो। निगुरो टिप्न। निगुरो टिप्दैछ हेर्नु त गाइस। यिनीहरू नि हो। खोइ म त अनि के चिन्दिनँ त। निगुरो, निगुरो। हँ? टिप्दै लाँदै बिक्री गर्दै। उ त्यता पनि हेर्नु पुरा मान्छे, उनीहरू त अगाडि हेर। उनीहरू पनि उतैको जस्तो लाग्छ त म त नि। ए हो, पुरा झोलै भरिसक्यो जस्तो छ नि उनीहरूले त नि।
1 hour later.
Guys, म त पुरा थाकेँ टिप्दा टिप्दा हो। अनि अरू उता गयो, ऊ पर एकजना यता हुनुहुन्छ, म मात्रै यति टिपेँ बल्ल बल्ल। आधा आधा प्लास्टिक जस्तो भयो। यतिमा यति भयो मेरो गाइस। हेर्नु न, यति टिप्यो। पुरा गरम धेरै रहेछ फेरि यो डाउन ठाउँमा भएर होला। गरम यति साह्रो छ, आमामा, होइन, चारैतिर जङ्गलै जङ्गल। ए, कत्रो कत्रो जङ्गलहरू छ बिचमा भएर होला। आमामा, गरम त पुरा हप्प भइरहेको छ पुरा।
1 hour later.
Final guys, हामी टिपिसक्यो, अब चाहिँ लागिन्छ घरतिर। ए, अघि देखाइसकेको। सब्जी चाहिँ यति निक्ल्यो है, यति टिपेँ मैले। कति हुन्छ होला यो? यतिको कति हुन्छ होला? 2 किलो चाहिँ छ कि? कति किलो टिपिस् तैँले? कति किलो टिपिस्? ए, मेरो चाहिँ 2 किलोसम्म चाहिँ हुनसक्छ, 2, 2.5 होला, 2, 1.5। आज सबैको घरमा निगुरो पाक्ने भयो, तलदेखि लिएर माथि। अब हामी चाहिँ घरतिर लाग्यो। अनि गाइस, आजको भ्लग यतिमा एन्ड गर्छु। तपाईँ जतिजनालाई राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नु नबिर्सिनु होला। र गाइस, भेट्नेछौँ न्यू भ्लगमा। र आजको भ्लगलाई यतिमा एन्ड गर्दै सबैलाई बाई बाई, टाटा भन्दै आजको भ्लगलाई एन्ड गर्दैछु। बाई।